यो दुखान्त कथा सुनेर गहमा आँसुली भागहे, फेरि जीवन पाइँदैन प्रियको सामु क्षमा मागहे, फेरि जीवन पाइँदैन प्रियको सामु क्षमा मागहे। नमस्कार। सिर्जनशील समाज नेपाल आस्लुनद्वारा सञ्चालित यस साहित्यको कहरको छैठौं श्रृङ्खलामा सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। आज मिति 2076 साल चैत्र 24 गते, तदनुसार 6 अप्रिल 2020 सोमबार र म कार्यक्रम सञ्चालक सुशील आचार्य। कलाको राजा साहित्य अनि साहित्यको राजा कविता। आज कविता विशेष श्रृङ्खला। कवितालाई शब्दहरूका गुण, तिनका लम्बाइ र ध्वनि अनि तिनका अर्थहरूका माध्यमले कलात्मक बनाइन्छ। मूलतः कविता दुई किसिमका हुन सक्दछन्, गद्य र पद्य। छन्द मिलेको कविता पद्य कविता र छन्द नमिलेको कविता गद्य कविता। अघि मैले सुरुमा वाचन गरेको कविता पद्य हो र कविवर राष्ट्रकवि एवं युग पुरुष माधव प्रसाद घिमिरेद्वारा लिखित गौरी शोक काव्यबाट लिइएको हो। कविताको लघुतम रूप हुन्छ मुक्तक, लघु रूप हुन्छ फुटकर कविता, मझौला रूप हुन्छ खण्डकाव्य जस्तै मुनामदन र बृहत रूप हुन्छ महाकाव्य जस्तै महाभारत, शाकुन्तल, आदर्श राघव, महाराणा प्रताप आदि। कविता विशेष श्रृङ्खलामा छुटाउन नहुने नाम हो भानुभक्त आचार्य। उनी नेपाली भाषा साहित्यका आदिकवि हुन्। नेपाली साहित्यको सुरुवातकर्ता अझ नेपाली कविताका आदिपुरुष हुन् भानुभक्त आचार्य। सिर्जनशील समाज नेपाल नाम नै काफी छ। यसले सिर्जनाको वर्णन गर्दछ, व्याख्या गर्दछ र सदा सिर्जनाको सम्मान गर्ने गर्दछ। शब्दसँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आस्लुन पनि भन्ने मूल नाराका साथ सिर्जनशील समाज नेपालले सञ्चालन गरेको यस साहित्यको कहरको यस श्रृङ्खलालाई लाइक, कमेन्ट, सेयर गरेर अन्य साहित्यिक मनहरूमाझ पनि पुर्याइदिनु होला। तपाईँहरूको एक लाइक, कमेन्ट र सेयरले कैयौँ साहित्यिक मनहरूमाझ यो श्रृङ्खला पुगी नेपाली साहित्यको विकासमा ठुलो टेवा पुग्न सक्दछ। यो कविता विशेष श्रृङ्खला तपाईँहरूको लागि। आजको श्रृङ्खलामा म आफैले लेखेको छोरी कविता र आजकलको प्रेम भन्ने दुईवटा कविता वाचन गर्नेछु। त्यस्तै गरी सागर निरौलाद्वारा लिखित कविता एवं गजलहरू वाचन गर्नेछु। त्यस्तै गरी रमेश नेउपानेद्वारा लिखित कविता वाचन गर्नेछु। कृपया अन्तिमसम्म सुनेर हामीलाई साथ हौसला प्रदान गर्नुहोला। तपाईँहरूलाई कुन विधा मनपर्छ, जस्तै कथा, कविता, प्रेम कहानी तथा अन्य कुन विधा मनपर्छ, कृपया कमेन्ट गर्नुहोला। हामी त्यही विधा ल्याउने प्रयास गर्नेछौँ। हाम्रो पेज लाइक र ग्रुप जोइन गरेर हामीले गरिरहेका साहित्यिक तथा सामाजिक सेवाको गतिविधिबारे बुझ्न सक्नुहुन्छ र हाम्रो सदस्यता पनि खुलाइएको कारण सदस्यता लिन इच्छुकले पेजमा मेसेज गर्नुहोला वा 9841248259मा कल गर्नुहोला वा creativesocietynepal2074@gmail.comमा मेल गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँहरूको कुनै साहित्यिक सामग्री छ जसलाई हामी यहाँ वाचन गरौँ भन्ने तपाईँहरू चाहनुहुन्छ भने आफ्नो साहित्यिक सामग्रीलाई हाम्रो पेज मार्फत वा अघि मैले भनेको कन्ट्याक्ट नम्बर र creativesocietynepal2074@gmail.comमा मेल गरेर अथवा हाम्रो पेजमा मेसेज गरेर तपाईँहरूले हामी समक्ष पुर्याउन सक्नुहुन्छ। अबको केही क्षणमा छोरी कविता सुशील आचार्यद्वारा लिखित।
म यो कविता सम्पूर्ण छोरीहरूलाई र सम्पूर्ण नारीहरूलाई डेडिकेट गर्न चाहन्छु। नारीको महत्त्व र नारीको अस्तित्वको महत्त्व थाहा पाउनको लागि यो कविता मैले एक वर्ष अगाडि लेखेको थिएँ। यो कविता नारीहरूको लागि र तपाईँहरूको लागि। एउटी शीतल चन्द्रमा, एउटी शीतल चन्द्रमा भित्रिन घरमा सारा खुसी लिएर अनि सारा रौनक भरेर। एउटी शीतल चन्द्रमा भित्रिन घरमा सारा खुसी लिएर अनि सारा रौनक भरेर, लक्ष्मीलाई साथ लिई अनि सौभाग्यलाई साथी बनाई एउटी दीप हाँसोकी जन्मलिन आभासमा, एउटी दीप हाँसोकी जन्मलिन आभासमा। उनी आभास भविष्यकी, उनी आभास भविष्यकी, उनी सद्गति सद्मार्गकी, उनी आभास भविष्यकी, उनी सद्गति सद्मार्गकी, अम्बरमा चम्कने चमक उनी नौलाखकी, किरण किरण उनी उज्यालोकी अनकन्टार अँध्यारोमा, किरण उनी उज्यालोकी अनकन्टार अँध्यारोमा, एउटी कलश हृदयकी जन्मलिन आभासमा, एउटी कलश हृदयकी जन्मलिन आभासमा। उनी प्रतीक सहनताकी, उनी आशिष सद्भावकी, उनी प्रतीक सहनताकी, उनी आशिष सद्भावकी, जताततै शोभनीय सुगन्ध उनी हर पुष्पकी, जताततै शोभनीय सुगन्ध उनी हर पुष्पकी। कृष्णकी वंशी उनी कर्कश आवाजको बिचमा, कृष्णकी वंशी उनी कर्कश आवाजको बिचमा, एउटी ज्वाला ममताकी जन्मलिन आभासमा, एउटी ज्वाला ममताकी जन्मलिन आभासमा। धन्यवाद। नारीले जन्मदेखि मृत्यु पर्यन्त सेवा गर्दछिन्। नारी एकदमै सहनशील हुन्छन् र नारीको विशेष महत्त्व हुन्छ। तर हाम्रो समाजमा कतिपय व्यक्तिहरूले छोरी जन्मेको आधारमा छोरीलाई लत्याउने, छोरीलाई गर्भमै मार्ने जस्तो व्यवहारहरू गरिरहनु भएको छ। यस्तो व्यवहारलाई कृपया रोक्नुहुन साहित्यको कहर मार्फत म सबै नेपालीहरूलाई आग्रह गर्दछु। अझ नेपालीहरू मात्र नभई नेपाली भाषी, अब यहाँ अङ्ग्रेजी भाषामा अनुवाद गर्न नमिल्ने भएको कारणले गर्दा सम्पूर्ण नेपाली भाषीहरूलाई म अनुरोध गर्दछु। अब केही क्षणमा सागर निरौलाद्वारा लिखित कविता एवं गजल तपाईँहरूको लागि। सागर निरौला मोरङ उर्लाबारीबाट हुनुहुन्छ र उहाँले विभिन्न श्रृङ्खलाहरूमा हामीलाई कथा, कविता, लघुकथा एवं प्रेम कहानीहरू पठाइरहनु भएको छ। योपालि उहाँले हामीलाई कविता एवं गजल पठाउनु भएको छ। उहाँका केही कविता र गजल म अब वाचन गर्छु। खै कसले बुझ्यो र, खै कसले बुझ्यो र दिलको कुरा, खै कसले बुझ्यो र दिलको कुरा, मुटुभित्र आधा जिन्दगीमा भयो धेरै बाधा, मुटुभित्र आधा जिन्दगीमा भयो धेरै बाधा, खै कसले बुझ्यो र यो मनले त्यो मनको कुरा, खै कसले बुझ्यो र यो मनले त्यो मनको कुरा, जिन्दगीमा भयो धेरै बाधा। जिउने चाहना यहाँ कसलाई पो नहोला र, जिउने चाहना यहाँ कसलाई पो नहोला र, खै कसले बुझ्यो र यो मनको चाहना, खै कसले बुझ्यो र यो मनको चाहना, पीडामा भयो धेरै बहाना, खै कसले बुझ्यो र यो मनको चाहना। त्यस्तै सागर निरौलाले हामीलाई अन्य कविता एवं गजल पनि पठाउनु भएको छ। अर्को गजल तपाईँहरूको लागि। आउन त आयौ फेरि फर्केर गयौ, आउन त आयौ फेरि फर्केर गयौ, मसँग भेट हुन्छ भनी तर्केर गयौ। आउन त आयौ फेरि फर्केर गयौ, मसँग भेट हुन्छ भनी तर्केर गयौ। मैले भनेकै थिएँ, मैले भनेकै थिएँ हामी वार्ता गरौँ, मैले भनेकै थिएँ हामी वार्ता गरौँ, तर तिमी आफै मसँग झर्केर गयौ। गल्ती हामी दुवैको पनि हुन सक्छ तर, गल्ती हामी दुवैको पनि हुन सक्छ तर, दोषी बने आफू सुनपानी छर्केर गयौ, दोषी बन्दै आफू सुनपानी छर्केर गयौ। सँगै बसौँ अनि मायाको, सँगै बसौँ अनि मायाको भिख मागिरहेँ, सँगै बसौँ भनी मायाको भिख मागिरहेँ, तर तिमी आफ्नै दुनियाँमा लर्केर गयौ, तर तिमी आफ्नै दुनियाँमा लर्केर गयौ। आउन त आयो फेरि फर्केर गयौ। यहाँ मान्छेहरू झुटलाई सही भन्न थाले अरे, यहाँ मान्छेहरू झुटलाई यहाँ मान्छेहरू झुटलाई सही भन्न थाले अरे, तिम्रो मेरो सम्बन्धलाई आरोपमा पार्न थाले अरे। खोइ खोइ जिन्दगीको के भरोसा रह्यो र यहाँ फेरि, खोइ जिन्दगीको के भरोसा रह्यो र यहाँ फेरि, आफ्नाले नै जिन्दगीको मोल लगाउन थाले अरे, आफ्नाले नै जिन्दगीको मोल लगाउन थाले अरे। यहाँ मान्छेहरू झुटलाई सही भन्न थाले अरे, यहाँ मान्छेहरू झुटलाई सही भन्न थाले अरे। सागर निरौलाले अर्को गजल हामीलाई पठाउनु भएको छ, अर्को दुईवटा गजल पठाउनु भएको छ। कृपया अन्तिमसम्म सुनेर हामीलाई साथ दिनुहोला। झुटा कसम खाई नाता जोड्यौ र त म रोएँ, झुटा कसम खाई नाता जोड्यौ र त म रोएँ, स्वार्थ पुरा गरी बाटो मोड्यौ र त म रोएँ। झुटा कसम खाई नाता जोड्यौ र त म रोएँ, स्वार्थ पुरा गरी बाटो मोड्यौ र त म रोएँ। यति धेरै आँसु दियौ, यति धेरै आँसु दियौ, झार्दा झार्दै नयन थाके, यति धेरै आँसु दियौ, झार्दा झार्दै नयन थाके, आफू रमाई मेरो खुसी फोड्यौ र त म रोएँ, आफू रमाई मेरो खुसी फोड्यौ र त म रोएँ। साथ दिन्छु भन्ने कसम, साथ दिन्छु दिन्छु भन्ने कसम किन खायौ, साथ दिन्छु दिन्छु भन्ने कसम किन खायौ, बीच बाटोमा पुर्याएर छोड्यौ र त रोएँ, बीच बाटोमा पुर्याएर छोड्यौ र त रोएँ, झुटा कसम खाई नाता जोड्यौ र त रोएँ, स्वार्थ पुरा गरी बाटो मोड्यौ र त रोएँ। अर्को गजल सागर निरौलाले पठाउनु भएको छ। तिमी बिना मर्छु भन्दिन अब, तिमी बिना मर्छु भन्दिन अब, दुई मुटु जोड्छु भन्दिन अब, तिमी बिना मर्छु भन्दिन अब, दुई मुटु जोड्छु भन्दिन अब, टुक्रिएको मुटुलाई चाहिँदैन साथ, टुक्रिएको मुटुलाई चाहिँदैन साथ, आँसुकै समुद्र बगाउँछु भन्दिन अब, तिमी बिना मर्छु भन्दिन अब। चोखो मायालाई खेल सम्झ्यौ प्रिय, चोखो मायालाई खेल सम्झियौ प्रिय, अब लगाउँदिन माया भन्दिन अब, अब लगाउँदिन माया भन्दिन अब, देखाउनु छ तिमीलाई मेरो तागत, देखाउनु छ तिमीलाई मेरो तागत, त्यसैले यो मुटु फेर्दिन अब, तिमी बिना मर्छु भन्दिन अब, दुई मुटु जोड्छु भन्दिन अब। सागर निरौलाले मोरङ बेल उर्लाबारीबाट पठाउनु भएको कविता एवं गजलहरू हामीले वाचन गऱ्यौँ। उहाँलाई धेरै धेरै धन्यवाद र साहित्यिक कार्यमा साहित्यिक सामग्रीहरू यसै गरी उहाँले पठाउँदै जानुहुने आशारत छौँ र साथसाथै उहाँलाई आगामी दिनको लागि धेरै धेरै शुभकामना। अब केही क्षणमा रमेश नेउपाने हाल कतारबाट, उहाँ स्थायी रूपमा रसुवाबाट हुनुहुन्छ, उहाँले पठाउनु भएको कविता वाचन गर्नेछु। केही क्षण विश्राम। अब कविता। म मौन छु, म मौन छु, म देख्छु, सुन्छु, बोल्छु, स्पर्श गर्छु। म मौन छु, म देख्छु, सुन्छु, बोल्छु, स्पर्श गर्छु, र पनि हेर्दा म देखिन्छु एउटा लास जस्तै, र पनि हेर्दा म देखिन्छु एउटा लास जस्तै, केवल मौनताले भरिएको, केवल मौनताले भरिएको एउटा सिँगै अस्तित्व औँलाहरू चलाउन खोज्छु, एउटा सिँगै अस्तित्व औँलाहरू चलाउन खोज्छु, शिथिल पाउँछु, पाइलाहरू सार्न खोज्छु, म झनै झनै गल्दै जान्छु, म झनै झनै गल्दै जान्छु, एउटा सास फेर्ने लास आत्मा कति पर छुटे जस्तो, एउटा सास फेर्ने लास आत्मा कहीँ पर छुटे जस्तो। भन्न र सुनाउनलाई धेरै छन् कुराहरू, भन्न र सुनाउनलाई धेरै छन् कुराहरू, तर मौनताको बाँधले निस्कन दिँदैन, तर मौनताको बाँधले निस्कन दिँदैन। मेरा केही आवाजहरू, मेरा केही आवाजहरू म भित्रै गुम्सिएर निसासिँदैछन्, मुटुको कुनै अनकन्टार कुनाहरूमा महसुस हुन थाल्छ। मेरा केही आवाजहरू म भित्रै गुम्सिएर निसासिँदैछन्, मुटुको कुनै अनकन्टार कुनाहरूमा महसुस हुन थाल्छ। कतै मैले मुटुको बाँझो गल्लीतिर काँडाको खेती गर्दैछु, मैले मुटुको बाँझो गल्लीतिर काँडाको खेती गर्दैछु, कतै उमार्दैछु काँडाका केही तीखा बीजहरू, कतै उमार्दैछु काँडाका केही तीखा बीजहरू। म निकै नै थाकेको छु यी मौनताको भारी बोक्दा, कतै बिसाउने मन छ, कतै बिसाउने मन छ। कुनै मृत्युको चौतारामा केही अशक्त सासहरू, भाग्ने मन छ यी अनौठा मौनहरूबाट, भाग्ने मन छ यी अनौठा मनहरूबाट। रमेश नेउपानेलाई धेरै धेरै धन्यवाद, उहाँले कतारबाट हामीलाई यो कविता पठाउनु भएको थियो। कृपया अन्तिमसम्म सुनेर हामीलाई साथ, सहयोग र हौसला प्रदान गर्दै जानुहोला। तपाईहरूलाई कुन विधा मनपर्छ कृपया कमेन्ट गर्नुहोला, हामी त्यही विधा ल्याउने प्रयास गर्नेछौँ। हाम्रो पेज लाइक र ग्रुप जोइन गरेर हामीले गरिरहेका साहित्यिक तथा सामाजिक सेवाका गतिविधिबारे बुझ्न सक्नुहुन्छ र हाम्रो सदस्यता पनि खुलाएको कारण सदस्यता लिन पनि सक्नुहुन्छ। त्यस्तै गरी तपाईहरूको कुनै साहित्यिक सामग्री छ भने अहिले कमेन्ट गर्नुहोला। अहिले कमेन्ट गर्नुभयो भने हामी अहिले नै वाचन गर्नेछौँ र त्यस्तै तपाईहरूले पछि श्रृङ्खला सकिएपछि कमेन्ट गर्नुभयो भने हामी भोलिको श्रृङ्खलामा वाचन गर्नेछौँ। अबको पालो केही क्षण विश्राम र विश्रामपछि दुई कविताको, आजकलको प्रेम र आमा शीर्षकमा रहेका दुई कविताको। आजकलको प्रेम यहाँ यस्तै हुन्छ अरे। झन्डै 2 वर्ष अगाडि म स्वयंले लेखेको कविता हो यो। आजकलको प्रेम यहाँ यस्तै हुन्छ अरे शीर्षकको यो तपाईहरूको लागि। माया लाउनु भनेको जसै, माया लाउनु भनेको जसै आफ्नो बनाउनु अरे, माया लाउनु भनेको जसै आफ्नै बनाउनु अरे, दिलसँग दिल हैन शरीर साट्नु अरे, माया लाउनु भनेको जसै आफ्नो बनाउनु अरे, दिलसँग दिल हैन शरीर साट्नु अरे, भावनाका तरङ्ग छालसरी बग्दाखेरि को सागरभित्र स्वार्थ जाग्नु अरे, आजकलको प्रेम यहाँ यस्तै हुन्छ अरे, आजकलको प्रेम यहाँ यस्तै हुन्छ अरे। एउटासँग छुटेपछि अर्कासँग लागिहाल्यो, एउटासँग छुटेपछि अर्कासँग लागिहाल्यो, एउटासँग छुटेपछि अर्कासँग लागिहाल्यो, माया यहाँ प्रेम हैन इख मेटाउनु अरे, माया यहाँ प्रेम हैन इख मेटाउनु अरे, आजकलको प्रेम यहाँ यस्तै हुन्छ अरे। कर्तव्य र परिवारलाई, कर्तव्य र परिवारलाई बिर्सन नै परिहाल्यो, खुट्टा छन् त जुत्ता छन् यही प्रेम हो अरे, खुट्टा छन् त जुत्ता छन् यही प्रेम हो अरे, आजकलको प्रेम यहाँ यस्तै हुन्छ अरे। माया पाउन धोकाको, माया पाउन धोकाको महासागर खुल्छ यहाँ, माया पाउन धोकाको महासागर खुल्छ यहाँ, प्रेम यहाँ दिल हैन धोकाको रित हो अरे, प्रेम यहाँ दिल होइन धोकाको रित हो अरे, दिलसँग दिल हैन शरीर साट्नु अरे, आजकलको प्रेम यहाँ यस्तै हुन्छ अरे। माया लाउनु भनेको जसै आफ्नै बनाउनु अरे, दिलसँग दिल हैन शरीर साट्नु अरे, भावनाका तरङ्ग छालसरी बग्दाखेरि उत्तेजनको सागरभित्र स्वार्थ जाग्नु अरे। धन्यवाद। केही क्षणमा तपाईहरूको लागि विशेष आमा शीर्षकमा रहेको कविता। सिर्जनशील समाज नेपाल जब आस्लुन थियो, अहिले हामी सिर्जनशील समाज नेपाल भन्छौँ, त्यति बेला आस्लुन थियो र आस्लुन छँदा वृद्धाश्रम विरुद्ध एउटा अभियान चलाउँ भनेर मैले एउटा कविता लेखेको थिएँ। यो केही भागमा छन्, 5वटा भागमा छन् र त्यही आमा कविता जुन वृद्धाश्रमको विरुद्ध थियो त्यो कविता तपाईहरूलाई र विशेष यो कविता म सम्पूर्ण आमाहरूलाई डेडिकेट गर्न चाहन्छु। सुँघ्न चाहन्छु म, सुँघ्न चाहन्छु म माया र घृणाबीच लुकेका ती बासहरूलाई, सुँघ्न चाहन्छु म माया र घृणाको बीचमा लुकेका ती बासहरूलाई, सोफ्न चाहन्छु म आदर र अनादरको बीचमा लुकेका ती विचारहरूलाई, सांसारिक उत्पीडनलाई मनमा दबाएर मुसुक्क मुस्कुराएका मानिसको कदर गर्छु म र सोचमा सिमिट्याउन चाहन्छु म वाहवाहीको महासागरमा पछाडिबाट छुरा रोप्ने हामी सबैको महान दैनिकीलाई र सोचमा सिमिट्याउन चाहन्छु म वाहवाहीको महासागरमा पछाडिबाट छुरा रोप्ने हामी सबैको महान दैनिकीलाई। महिनौको सङ्घर्षपछि रुँदै कराउँदै उब्जिएका दोखण्डीय बीजहरू, महिनौको सङ्घर्षपछि रुँदै कराउँदै उब्जिएका दोखण्डीय बीजहरू जब खुड्किलिन्छन् जरा नै त्यही माटो हुन्छ, जब उभिन्छन् खुट्टा नै त्यही माटो हुन्छ। माटोको अनन्य सङ्घर्षपछि जब बीज सफलताको शिखर चुम्छन् तब हाँगा फैलाएर मुसुक्क मुस्कुराउँछु म र सोचमा सिमिट्याउन चाहन्छु म वृद्धाश्रमतर्फ लम्कने ती माटाहरूलाई, पल पल रगतसरी बग्ने ती बुढा बाबुआमाको आँसुलाई र बुढाबाट छुटकारा पाएँ भन्दै रुने रमाउने ती भ्रष्ट मतीहरूलाई। सोचमा सिमिट्याउन चाहन्छु म वृद्धाश्रमतर्फ लम्कने ती माटाहरूलाई। न बाँच्न सक्छन् कर्तव्यको जन्जिरले, न बाँच्न सक्छन् न मर्न सक्छन् कर्तव्यको जन्जिरले बाँधिएका बाबुहरू, न बाँच्न सक्छन् न मर्न सक्छन् कर्तव्यको जन्जिरले बाँधिएका बाबुहरू। जब हात छालासँग जोडिन्छन् मासु लाग्छन् सन्तानमा, जब रक्त पसिनासँग तप्प तप्प खस्छन् मोज र मस्ती भरिन्छन् सन्तानमा। बाबुको शरीर कुप्रिएपछि जब सन्तानले सफलताको शिखर चुम्न थाल्छन्, बाबुको शरीर कुप्रिएपछि जब सन्तानले सफलताको शिखर चुम्न थाल्छन् तब सर्टिफिकेट र मेडल हातमा लिई मुसुक्क मुस्कुराउँछु म र सोचमा सिमिट्याउन चाहन्छु म वृद्धाश्रमतर्फ लम्कने ती बुढा पाइलाहरूलाई र सोचमा सिमिट्याउन चाहन्छु म वृद्धाश्रमतर्फ लम्कने ती वृद्ध पाइलाहरूलाई। कोख खाली छौन्जेल परिवारको, कोख खाली छौन्जेल परिवारको र भरिएपछि सन्तानको मायाले जेलभित्र थुनिएका ती मतहारीहरू, कोख खाली छौन्जेल परिवारको र भरिएपछि सन्तानको मायाले जेलभित्र थुनिएका मतहारीहरू, जब लिटरौँ रगत फालिन्छन् जन्मन्छन् भावी नामीहरू, जब वर्षौँ वर्ष सेवा गरिन्छन् कुद्न थाल्छन् भविष्यका कर्णधार भनौदाहरू। आमाको मुहार चाउरिएपछि, आमाको मुहार चाउरिएपछि जब नामको अगाडि सम्मानजनक पदवी झुन्डिन्छन् तिनै पदवीका अवार्डलाई शिरमा राखी मुसुक्क मुस्कुराउँछु म र सोचमा सिमिट्याउन चाहन्छु म सन्तानको माया पाउनलाई वृद्धाश्रममा कुरिरहेका जननीका अविनाशी आशाहरूलाई र सोचमा सिमिट्याउन चाहन्छु म सन्तानको माया पाउन वृद्धाश्रममा कुरिरहेका जननीका अविनाशी आशाहरूलाई। जवानीमा लत्याउँछन् बाबुआमा र तिनका महत्त्वलाई, वैवाहिक सुखशैलमा रमाएर लकट्छन् बाबुआमा र तिनका महत्त्वलाई। एक दिन एक दिन यो प्रक्रिया उनमा पनि लागू हुन्छ जसले यो सब गरेका थिए। तब छातीदेखि लुकेका भावलाई बाहिर निकाल्दै मजाले हाँस्न चाहन्छु म र सोचमा सिमिट्याउन चाहन्छु म बढ्दो वृद्धाश्रम र एक्लोपनको यात्रालाई, आमा बाबुको रक्त समान आँसुहरूलाई। धन्यवाद। सम्पूर्ण माता एवं पिताहरूप्रति नमन गर्दै वृद्धाश्रमको खेललाई जरैदेखि उकालौँ भन्ने मूल नाराको साथ सिर्जनशील समाज नेपाल आस्लुन छँदा विक्रम सम्वत 2074मा लेखिएको कविता आज मैले वाचन गरेँ। आजको श्रृङ्खलामा हामीले 5वटा कविता एवं विभिन्न विषयका गजलहरू वाचन गऱ्यौँ। यस्तै कविता, आख्यान, प्रेम कहानी तथा विभिन्न साहित्यिक सामग्री लिएर हामीहरू आगामी दिनमा पनि आउनेछौँ। तपाईहरूलाई कुन विधा मनपर्छ कृपया कमेन्ट गर्नुहोला, हामी त्यही विधा ल्याउने प्रयास गर्नेछौँ। यस श्रृङ्खलालाई लाइक, कमेन्ट र सेयर गरेर अनेकौँ कैयौँ साहित्यिक मनहरूमाझ पुर्याउनुहोला। तपाईँहरूको एउटा सानो लाइक, कमेन्ट र सेयरले नेपाली साहित्यको विकासमा ठुलो टेवा पुग्न सक्दछ। आजको श्रृङ्खला यहीँ समाप्त भएको छ र म सुशील आजको श्रृङ्खलाबाट बिदा माग्छु।
आगामी शुक्रबार श्रृङ्खला 7मा आख्यान विशेष श्रृङ्खला लिएर म उपस्थित हुनेछु। आजको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।